वर्षा र सहकालका देवता इन्द्रको नाममा गरिने इन्द्रजात्राको इन्द्रध्वजोत्थान गरिएको छ। हनुमानढोका परिसरमा बिहान 6:51को साइतमा इन्द्रध्वजोत्थान गरिएको हो। कोरोना संक्रमणको जोखिमको कारण गत वर्ष पूजा विधि मात्र गरिएको इन्द्रजात्राको इन्द्रध्वजोत्थान यसपालि सम्पूर्ण विधि विधान अनुसार उठाइएको छ। आज उठाइएको लिङ्गोको छनौटदेखि उठाउने समयसम्म र जात्रा सकिएपछि ढाल्ने सम्मको विधि साइत हेरेर गर्ने चलन छ। जसअनुसार भदौ 23 गते बुधबार बिहान 10:52मा वन यात्रा गरी इन्द्र जात्राका कार्यक्रमको सुरुवात भएको थियो। त्यसै दिन बेलुकी 7:27मा लिङ्गोको लागि रुख काटिएको थियो। लिङ्गोका लागि रुख काट्ने लगायतका सबै साइत नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको छ। भदौ 29 गते बिहान 10:34मा भोटाहिटीबाट लिङ्गोलाई नगर प्रवेश गराइएको थियो। इन्द्रध्वजोत्थान गरेपछि जात्राको मुख्य दिन असोज 3 गते कुमारीलाई तल्लो टोल यात्रा गराइन्छ। असोज 4 गते माथिल्लो टोल यात्रा गराइने कार्यक्रम रहेको छ। असोज 8 गते नानीचा यात्रा गरिसकेपछि त्यसै दिन राति 10:36मा इन्द्रध्वज पतन अर्थात् लिङ्गो ढालिने साइत छ। इन्द्रजात्राको मुख्य दिन असोज 3 गते राष्ट्रपति विद्यादेवी भण्डारी वसन्तपुर दरबार गई जात्रा अवलोकन गर्ने कार्यक्रम रहेको छ।